अहिलेको परिस्थितिलाई शान्ति सद्भाव कायम गर्नुपर्छ भन्ने सन्देश चाहिँ तपाईँ कसरी दिनुहुन्छ र यहाँहरूले चाहिँ के भन्नुहुन्छ?
म सर्वप्रथम देशमा रहेका सम्पूर्ण नेपाली दाजुभाइहरू र देश विदेशमा रहेका पनि सबै सम्पूर्ण नेपाली दाजुभाइहरूलाई के आग्रह गर्छु भन्दाखेरि आफ्नो देशमा शान्ति र सुशासन कायम गर्नको लागि सरकारको जति दायित्व हुन्छ सायद त्योभन्दा बढी तपाईँ हाम्रो दायित्व हुन्छ।
दायित्व हुन्छ पक्कै पनि।
किन भन्दाखेरि तपाईँ हामी घर सर समाज टोल छिमेकमा साँझ बिहान उठ्ने मानिसहरूसँग ठुक्किने मान्छे हौँ। हाम्रो सोच र विचारले हामीले अर्काको दिमागमा कुन सोच विचार हाल्दैछौँ, नेगेटिभ हाल्दैछौँ या पोजिटिभ हाल्दैछौँ, त्यसले फरक पर्छ।
पोजिटिभ हाल्दैछ।
र यो जुन सोसल मिडियाको दौर छ, सोसल मिडिया हुन त मिडिया देशको चाहिने एउटा अङ्ग हो। देशमा मिडियाको सञ्चारकर्मीको एकदम राम्रो भूमिका छ देश बन्नमा र एउटा अङ्ग पनि हो।
भूमिका छ।
अब यसमा हाम्रो दाजुभाइले के गर्नु पर्छ, सबभन्दा पहिला अथेन्टिक न्युजहरूलाई मात्रै फलो गर्नु पर्यो।
फलो गर्नु पर्यो।
पहिला कुरा अथेन्टिक न्युजहरूलाई फलो गर्ने, त्यही न्युजहरूलाई सुन्ने र यदि कुनै त्यस्तो के अरे बिना अथेन्टिक बिना आधिकारिक न्युजहरूलाई नहेर्ने, न सेयर गर्ने, न पोस्ट गर्ने, न त्यसमा कमेन्ट गर्ने। र यदि आफ्नो छर छिमेकमा कुनै दाजुभाइको होइन, आफ्नो साथी सङ्गीहरूको कुनै समुदायप्रति कुनै घृणा जस्तो कुरा सुन्यो भने उसलाई सम्झाउने कि भाइ यसो हो, धर्म भनेको अनुशासनमा ल्याउनु हो होइन।
सम्झाउनु।
हामी आफ्नो धर्म मानौँ, हामी अर्काको धर्मको सम्मान गरौँ। 700 वर्षको त इतिहास त लगभग 700 वर्षको इतिहास त पोखराको छ। तपाईँको पहिला जति पनि यो डाँडाकाँडाहरूमा अहिले जुन मुस्लिमहरू छन्, तपाईँ जानुहोस् तनहुँ जानुहोस्, यता बागलुङ जानुहोस्, कुस्मा जानुहोस्, यता पर्वत जिल्ला जानुहोस् होइन, तपाईँ नेपालको जति पनि पहाडी क्षेत्रहरू छ तपाईँ जानुहोस्, हर ठाउँमा तपाईँले मुस्लिमहरूलाई भेट्नुहुन्छ, हर ठाउँमा मस्जिद पाउनुहुन्छ। तनहुँको हुक्कामा जानुहोस्, 600 वर्ष पुरानो मस्जिद त्यहीँ छ होइन। 600 अहिले मिडियामा पनि आइरहेको छ, 600 वर्ष पुरानो मस्जिद। म अस्ति आफै गएर फोटो पनि खिचेर आएको।
हो हो
त्यति लामो र त्यति पुरानो चाहिने हाम्रो इतिहास मुस्लिमहरूको चाहिने नेपालमा छ।
हो
र पोखराको इतिहास त लगभग चाहिने 600-700 वर्षको इतिहास पोखराकै छ।
हो
तपाईँको पृथ्वीनारायण शाहदेखि त्योभन्दा पहिलादेखि नै नेपालमा मुस्लिमहरूको बसोबास आएको छ र पाइएको छ त्यो होइन। अब अस्ति भर्खरै भैरवामा पनि एउटा करुवा निकालियो, करुवामा चाहिने 3000 सिक्का लगभग चाहिने सबैमा चाहिने मुस्लिम के अरे ल्याङ्ग्वेजको अरबी ल्याङ्ग्वेजबाट मुहम्मद लेखेको पाइयो।
हो पाइयो
अब त्यो छानबिन गर्दाखेरि हजारौँ वर्ष पुरानो भन्ने कुरा पनि पाइयो।
पाइयो।
तर नेपाल बन्नमा, नेपाललाई बनाउनमा, नेपालको हर चाहिने क्षेत्रमा विकासको होस्, खेती किसानीको होस्, व्यापारमा होस् र चाहिने देशको चाहिने सुरक्षा व्यवस्थामा होस्, सैनिक व्यवस्थामा होस्, यसमा चाहिने पहिलादेखि नै मुसलमानको राम्रो चाहिने सहभागी चाहिने यसमा छ र राम्रो इतिहास नेपालमा चाहिने मुस्लिमहरूको छ। र पोखरामा आजसम्म कति वर्ष भयो यहाँ हाम्रो चाहिने कुनै समुदायप्रति एक समुदाय दोस्रो समुदाय लडाइँ भएको आजसम्म हामीलाई थाहा छैन।
थाहा छैन।
र हामी अझै पनि चाहिने आफ्नो छर छिमेकमा दाइ भाइ हामी एकदम मिलेर बसेका छौँ र आइन्दा पनि अझ योभन्दा बढी राम्रोसँग मिलेर चाहिने बसौँला र बस्न पनि पर्छ। यो देश हो हाम्रो नेपाल। धार्मिक द्वन्द्व कुनै देशलाई सिद्ध्याउन छ भने त्यहाँ धार्मिक द्वन्द्व भयो भने त्यो देश खत्तम हुन्छ होइन। अनि त्यस कारणले एउटा छ नि के अरे, नेपाली तिमी रहुला कहाँ, नेपालै नरहे, देशै नरहे अनि हामी कहाँ रहन्छौँ त, नेपाली कहाँ हुन्छौँ, कहाँ के धर्म मान्छौँ होइन।
कहाँ नेपालै नरहे कहाँ रहन्छ, कसरी नेपाली हुन्छ? हो हो हो।
त्यही भएर चाहिँ एक आपसमा सद्भाव कायम गर्न एकदम जरुरी छ।